नेपालको खानी क्याप्चर गर्न अहिलेदेखि जग्गा उनीहरूका हातमा सार्ने काम भइरहेछ। सिन्धुपाल्चोक, रामेछाप, रसुवा, नुवाकोट, मकवानपुर, धादिङका कुनै पनि जग्गा अब त्यहाँका जनतासँग छैन। यी यहाँका केही व्यापारीहरूले किनिसकेका छन् र धनी पूर्जा उनीहरूका नाममा छ, तर उनीहरू ती मान्छेहरूलाई निकाल्न चाहँदैन। त उनी के भन्छन्, जग्गा उनीहरूले ल्याएछ, ब्याङ्क स्याङ्कमा राख्दै पनि गर्लान्, त्यो जग्गा कमाउने घर बस्न उनीहरूलाई दिएछ, उनीहरू निकाल्दैनन्। यसको पछाडिको उद्देश्य के हो भने नेपालमा अब सेटेलाइटबाट पनि स्क्यानिङ गरेर मिनरल्सहरूको पोटेन्सियलिटी र सर्वे गर्न एकदम सम्भव भइसकेको छ। नेपालको खानी क्याप्चर गर्न अहिलेदेखि जग्गा उनीहरूका हातमा सार्ने काम भइरहेछ। राजनीतिक पार्टीहरूले यो देश जोगाउनको लागि वर्तमान सरकारसँग सहकार्य गरेर निर्वाचनमा जानु पर्यो। डराउनु भएको छ, हार्छु भन्ने लाग्छ भने सरेन्डर गर्नुहोस्, किन राजनीति गर्नुहुन्छ? तर तपाईँहरूको कुरो सुन्दा तपाईँहरू त डराउनु त भएको छैन। अनि डराउनु भएको छैन भने चुनाव फेस गरेर जानुहोस्। होइन, एक्लै सकिँदैन भने तपाईँहरूको लडाइँ त तपाईँहरूको स्वार्थका लागि मात्रै हो नि, तपाईँहरूको त सिद्धान्त छैन, विचार छैन। मौका पर्दा सरकार मिलेर बनाउनु भएको छ, अनि किन डराउनुहुन्छ? मिलेर चुनाव लड्नुहोस्।
हजुर,
यदि तपाईँहरूले त्यसो गर्नु भएन भने देश अप्ठ्यारोमा पर्छ, जो तपाईँहरूलाई अधिकार छैन।
देश अप्ठ्यारोमा पार्ने काममा संलग्न कसैलाई जनताले छोड्दैनन् भन्ने एक ठाउँमा छ।
छोड्दैन पनि, इतिहासदेखि लिएर संसारले उहाँहरूलाई छोड्नेवाला छैन। नेपालमा चाहिँ चिनिया साथीहरू पनि चुनाव भएर अगाडि जानुपर्छ भन्ने उनीहरूको मान्यता छ, भारतीयहरू पनि चुनाव भएर अगाडि जानुपर्छ भन्ने मान्यता छ।
प्रोफेसर डाक्टर युवराज संग्रौलासँग आज केही जिज्ञासा राख्दैछौँ। अन्तर्राष्ट्रिय कानुनका पनि विज्ञ हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार।
देशमा भदौ 23 को जेनजी अथवा किशोर युवा युवतीहरूको आन्दोलन र त्यो सँगसँगै जोडिएको विध्वंस, त्यसपछि बनेको अहिलेको अन्तरिम सरकार, घोषित फागुन 21 गतेको चुनाव, यावत विषयहरू छन् र अन्तर्राष्ट्रिय विषयहरू पनि छन्। बङ्गलादेश जस्तै बन्छ नेपाल भन्दै गर्दा 23ले त्योभन्दा अझ बढी विध्वंस निम्तिएको छ। बङ्गलादेशमा भने यतिखेर त्यहाँको एउटा विशेष अदालतले तत्कालीन शासक शेख हसिनालाई कारबाहीको सुनवाई गरेको छ, मृत्युदण्डसम्मको भन्ने कुराहरू छ। यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ सिंहदरबार जल्यो। सिंहदरबारमा रहेका शासकहरूले भ्रष्टाचार गरेका थिए होलान्, तर सिंहदरबार आफैले त केही गर्ने कुरा भएन। त्यो त हाम्रो देशको एउटा असेट सम्पत्ति थियो। यहाँबाट सुरु गरौँ। त्यो विध्वंस, अब यो यी सबै कुरालाई हेर्दाखेरि चाहिँ कतै न कतै यो हाम्रो देशमा चाहिँ अस्थिरतालाई नै बढोत्तरी दिइरहने यो खालको पनि देख्नुहुन्छ तपाईँ, अथवा यो
यसमा त तपाईँको
सँगै छैन?
यति धेरै तत्त्वहरू सम्मिलित छन्, यो को हो भनेर आइडेन्टिफाई गर्न नसकिने। कसको के छ, कसैलाई युरेनियम चाहिएको छ, कसैलाई जल चाहिएको छ, कसैलाई अहिले निक्लिन लागेको जुन तेल छ त्यसलाई आफ्नो ठेक्कामा लिएर कमाउनु छ, कसैलाई नेपालका खानीहरू जम्मै लुट्नु छ। अनेक तत्त्व छन् र यिनीहरूले अनेक विदेशीहरूलाई प्रयोग गर्छन्। सिम्पल एउटा कुरा भनौँ न, तपाईँले पत्रकारहरूले बुझ्नुहोस्, खोज्नुहोस् र अलिकति विवरण ल्याउनुहोस् न बाहिर। सिन्धुपाल्चोक, रामेछाप, रसुवा, नुवाकोट, मकवानपुर, धादिङका कुनै पनि जग्गा अब त्यहाँका जनतासँग छैन। यी यहाँका केही व्यापारीहरूले किनिसकेका छन् र धनी पूर्जा उनीहरूका नाममा छ, तर उनीहरू ती मान्छेहरूलाई निकाल्न चाहँदैन। त उनी के भन्छन्, जग्गा उनीहरूले ल्याएछ, ब्याङ्क स्याङ्कमा राख्दै पनि गर्लान्, त्यो जग्गा कमाउने घर बस्न उनीहरूलाई दिएछ, उनीहरू निकाल्दैनन्। यसको पछाडिको उद्देश्य के हो भने नेपालमा अब सेटेलाइटबाट पनि स्क्यानिङ गरेर मिनरल्सहरूको पोटेन्सियलिटी र सर्वे गर्न एकदम सम्भव भइसकेको छ र केही विदेशीहरूको छत्रछायामा हुर्किएका राष्ट्रघाती व्यापारीहरू, राष्ट्रघाती उद्योगपतिहरू अनि त्यसपछि विदेशी एजेन्सीहरू नेपालका देशभक्त उद्यमीहरू, देशभक्त लगानीकर्ताहरूलाई समाप्त गर्दै नेपालको खानी क्याप्चर गर्न अहिलेदेखि जग्गा उनीहरूका हातमा सार्ने काम भइरहेछ। त्यसकारण यहाँ पत्रकारहरू, यहाँहरू र अन्यहरूको एउटा कुरा कहाँनिर अलिकति म यो विरोधाभासपूर्ण देखिन्छ भने देशमा एउटा मात्रै शक्तिले खेलिरहेको भए पो कसले खेल्यो भनेर जवाब दिन्छ। समग्र रूपमा अनेक शक्तिले खेलेको छ, त्यसकारण हामीले कसले खेल्यो भन्नुभन्दा पनि हाम्रो देशभक्तहरूको बाटो के हो भनेर चाहिँ पत्ता लगाउनुपर्छ क्या। प्रधानमन्त्रीसँग मैले कुरा गर्दा चुनाव गर्नुपर्छ भन्ने अठोट देखेँ र उहाँले मलाई पटक पटक के भन्नुभयो भन्दाखेरि तपाईँहरू सबैले चुनाव गर्नका लागि प्रेसर बिल्ड पनि गर्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो। म सहयोग गर्छु भनेरै म आएको हो। त्यस दिन मन्त्रीहरूसँग कुरा गर्दाखेरि पनि चुनाव गर्न सक्ने वातावरण बनाउँदैछौँ र गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता देखिन्छ। मैले अस्ति पनि केही मिडिया साथीहरूसँग कुरा गर्दाखेरि राजनैतिक पार्टीहरूलाई अलिकति मैले उहाँहरूलाई आलोचना गरेँ, के भन्दा चुनाव चाहिएर चुनाव लड्ने त तपाईँहरू होला नि, एक्ला एक्लै जित्न सकिँदैन भने मिल्नुहोस् न, गठबन्धन त पहिल्यैदेखि बनाएर आउने भएको छ। नयाँ शक्ति र अहिलेको नयाँ युग र पुरानो युगको बिचमा प्रतिस्पर्धा गर्नुहोस् न, के आपत्ति छ? होइन भने तपाईँहरू निर्वाचनको वातावरण बनाउनुहोस्, तपाईँहरू गाउँ गाउँमा जिल्ला जिल्लामा गएर निर्वाचनको प्रचार प्रसार थाल्नुहोस्, निर्वाचन आयोगमा आफूले गर्ने काम सिद्ध्याउनुहोस्, जे जे गर्नुपर्ने हो गर्नुहोस् र प्रधानमन्त्रीकोमा ठुल्ठुला नेताहरूलाई तपाईँहरूको बिचमा अलिकति इगो छ भने तपाईँहरू तोक्नुहोस् न, निर्वाचन प्रधानमन्त्रीसँग कुरा गर्ने मान्छे को हो भनेर कुरा गर्नुहोस् र सहयोग बनाउनुहोस्। मैले अघि नै भने यो खालको सरकारसँग वातावरण नबनाएर तपाईँहरूका घमण्डले देश अप्ठ्यारो स्थितिमा गयो भने यो देशले तपाईँहरूलाई बाँकी राख्ने छैन इतिहासमा। अब यो देशै बर्बाद भए पनि तपाईँहरूको इतिहास दुनियाँले लेख्नेछ, तपाईँहरू देशघाती मान्छे हो भनेर। त्यसैले उहाँहरूको जिम्मेवारी अहिले निर्वाचनको यो अवस्था चाहिँ राजनैतिक पार्टीको दोधारेपन र खेलले गर्दा भइरहेछ। एक अब यतापट्टि मैले प्रधानमन्त्रीलाई त्यस दिन भने निर्वाचन आयोगलाई सहयोग गर्नका लागि यो नियुक्ति पत्र र तलब दिएर होइन, तपाईँले विश्वास गरेका तीन चारजना साथीहरूलाई निर्वाचन आयोगमा जाने, उनीहरूलाई प्रेरित गर्ने, तपाईँलाई रिपोर्टिङ गर्ने एउटा टिम बनाउनुहोस् भने मैले। त्यसै गरी अन्य ठाउँमा पनि अन्य अन्य कुराहरूलाई पनि सहयोग गर्ने टिम बनाउनुहोस् भनेर मैले भने। अब प्रधानमन्त्रीले के भन्दाखेरि निर्वाचनलाई सहयोग गर्नुहोस् भनेर नागरिक समाजलाई भेटेको इत्यादि कुरा मैले पनि सुनेको छु। तर म उहाँलाई अनुरोध के गर्छु भने तपाईँले नै सबैसँग कुरा गर्नु पर्दैन, तपाईँ आफ्ना भद्रदूत बनाएर यी मान्छे मेरा भद्रदूतहरू हुन् भनेर राजनैतिक पार्टीकोमा दिनै पछि कुरा गर्न पठाउनुहोस् न नेताहरूसँग, यो के हो भनेर उनीहरूले तर्क गर्छन्, उनीहरूले गर्छन्, विवरण आउँछ अनि विवरण आइसकेपछि प्रेस नोट तयार हुन्छ। प्रधानमन्त्रीको सूचना प्रवक्ताले चाहिँ हिजो यो कुरो भएको छ, यिनीहरूले गरे ठिक छ कि छैन भन्ने कुरो आउँछ। त्यसकारण प्राइम मिनिस्टर अफिस अर्गनाइज भएर एकदम प्रभावकारी हुनु पर्यो। अनि राजनीतिक पार्टीहरूले यो देश जोगाउनको लागि वर्तमान सरकारसँग सहकार्य गरेर निर्वाचनमा जानु पर्यो। डराउनु भएको छ, हार्छु भन्ने लाग्छ भने सरेन्डर गर्नुहोस्, किन राजनीति गर्नुहुन्छ? तर तपाईँहरूको कुरो सुन्दा तपाईँहरू त डराउनु त भएको छैन, अनि डराउनु भएको छैन भने चुनाव फेस गरेर जानुहोस्। होइन एक्लै सकिँदैन भने तपाईँहरूको लडाइँ त तपाईँहरूको स्वार्थका लागि मात्रै हो नि, तपाईँहरूको त सिद्धान्त छैन, विचार छैन, मौका पर्दा सरकार मिलेर बनाउनु भएको छ, अनि किन डराउनुहुन्छ? मिलेर चुनाव लड्नुहोस्।
हजुर,
यदि तपाईँहरूले त्यसो गर्नु भएन भने देश अप्ठ्यारोमा पर्छ, जो तपाईँहरूलाई अधिकार छैन,
देश अप्ठ्यारोमा पार्ने काममा संलग्न कसैलाई जनताले छोड्दैनन् भन्ने एक ठाउँमा छ।
छोड्दैन पनि, इतिहासदेखि लिएर संसारले उहाँहरूलाई छोड्नेवाला छैन।
अब आजै मात्र फेरि नेकपा एमालेको संसदीय दलको बैठक छ। यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट सर्वोच्चमा परेका छन्। अब मानौँ एक खालको आदेश त आउला, एक खालको न्याय निरूपण त होला होइन, सुनवाई त होला। अब चुनावको विकल्प पनि छैन। चुनाव गर्नका लागि मुख्य दलहरू बिचमा एक खालको सहमति पनि अनिवार्य नै जस्तो बुझिन्छ। घोषित मितिमा चुनाव भएन भने पनि चुनाव त हुन्छ। अब अर्कातिर जेनजीहरू, म जेनजी हुँ भन्दै अगाडि आएका सुदन गुरुङ, उनले जेनजी मात्रै होइन XYZ चाहिँ अब आन्दोलन चाहिँ घोषणा गर्ने भनेर पनि सामाजिक सञ्जालमा लेखेको भर्खरै हामीले पायौँ। यी यावत अप्ठ्याराहरू हाम्रो देशले अहिले बेहोर्नु परेको अवस्थामा अन्तर्राष्ट्रिय सहयोग, कूटनीतिक सहयोग, कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता छ कि छैन? यसमा अब हुन त हिजो त्यो प्रोटेस्टमा पनि घुसपैठ भयो भनिन्छ, त्यसमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पनि चलखेलहरू भए भनिन्छ। चीन र भारत हाम्रा दुई छिमेकी मुख्य राष्ट्रहरू, उनीहरूलाई यतिखेर तपाईँ कसरी सम्झिनुहुन्छ?
म यी दुवै देशका राजनैतिक व्यक्तिहरू, राजनैतिक पार्टीका नेताहरूसँग मेरो कुराकानी सम्पर्क छैन, तर मैले चीनका विज्ञहरू, थिङ्क ट्याङ्क, प्राध्यापक र नागरिक समाजका प्रतिनिधि र भारतमा पनि मैले थुप्रै प्राध्यापकहरू, त्यहाँका चाहिँ राजनैतिक पार्टीसँग नजिक रहेका सल्लाहकारहरूसँग कुरा गर्दा दुईटै देश निर्वाचन भएर देश सकुशल अगाडि बढोस् भन्ने चाहन्छन्। र पहिलोचोटि इतिहासमा एउटा कुरो के देखिएको छ भन्दाखेरि भारत र चीन दुवै एकै ठाउँमा उभिएर नेपाललाई अप्ठ्यारो पार्नु हुँदैन भन्ने ठाउँमा पुगेका छन्। मैले बुझेको कुरो यो हो। न चीन र भारत एकअर्कामा प्रतिस्पर्धा गर्न चाहन्छन् यहाँ, न उनीहरू एक अर्कालाई विस्थापित गर्न चाहन्छन्। अहिले दुवैले के महसुस गरिरहेछन् भने हामी दुवैवटा देशको सुरक्षालाई पनि असर पर्ने गरी यो सङ्गठित शक्ति हो, कुनै विदेशी शक्ति हो, कुनै देश हो वा कसले गरेको हो, त्यो कुरो खोट्याउनुपर्छ र यो देशलाई कमजोर बनाएर भारत र चीनको जुन सुरक्षा कमजोर पार्ने प्रयत्न भएको छ, यो दुईटैमा हामीले यसलाई सही ढङ्ग र समान रूपबाट बुझेनौँ भने हामी दुवै पीडित हुन्छौँ। त्यसकारण चाहिँ उनीहरूको वार्ता भएर यस्तो होइन कि परिस्थितिले उनीहरूलाई एउटै विश्लेषणमा पुर्याएको अवस्थामा उनीहरू दुईटैको भनाइ के छ भने नेपालमा चाहिँ चिनिया साथीहरू पनि चुनाव भएर अगाडि जानुपर्छ भन्ने उनीहरूको मान्यता छ, भारतीयहरू पनि चुनाव भएर अगाडि जानुपर्छ भन्ने मान्यता छ। त्यसले गर्दाखेरि यदि यो दुईटा देशको मान्यता विपरीत उनीहरूको सुरक्षा समेतलाई खतरा पार्ने गरी यदि राजनैतिक पार्टीहरूले चुनाव हुन दिँदैनन्, अझै विशृङ्खलता क्रिएट गर्छन् अनि आन्दोलनका नाममा देशको अर्थतन्त्र अझै सिद्ध्याउने कुरा हाम्रो दुर्गाजीहरू जो गरिरहनु भएको छ त्यस्ता कुराहरू हुन्छन्। अनि सरकार चुनाव गर्ने गर्ने भन्दै खेलेर लामो समयसम्म आफ्नो आयु लम्ब्याउने प्रयत्नमा छ भने यी कुनै पनि व्यक्तिका कुनै पनि तत्त्वका उद्देश्य पुरा हुँदैनन्। र धेरै अर्थमा चिनियाहरू र भारतीयहरूको एउटा भनाइ के छ भन्दाखेरि अहिले नेपालका राजनैतिक दलहरू, नागरिक समाजहरू सबै मिलेर देशलाई निकास खोज्ने बेला हो भन्ने कुरा गर्छन्।
तर एकातिर दुर्गा प्रसाईले भारतीय राजदूतमा बम विस्फोट हुन्छ भनेर भन्दै गर्नु, अर्कातिर फ्री तिब्बत मुभमेन्ट पनि यहाँ देखिनु, अब त्यही 23 गते 24 गते पनि त्यस्ता केही छाँटकाँटहरू सङ्केतहरू देखिए भनिन्छ। त्यसका कारण चाहिँ उत्तरी सिमानामा चीनको चाहिँ सुरक्षा संयन्त्र पनि अलि बाक्लैसँग खटाइएको भन्ने पनि सामाजिक सञ्जालमा आए। अब यो यी सबै कुरालाई हेर्दाखेरि चाहिँ कतै न कतै यो हाम्रो देशमा चाहिँ अस्थिरतालाई नै बढोत्तरी दिइरहने यो खालको पनि देख्नुहुन्छ तपाईँ, अथवा यो
यसमा त तपाईँको
सँगै छैन?
यति धेरै तत्त्वहरू सम्मिलित छन्, यो को हो भनेर आइडेन्टिफाई गर्न नसकिने, कसको के छ, कसैलाई युरेनियम चाहिएको छ, कसैलाई जल चाहिएको छ, कसैलाई अहिले निक्लिन लागेको जुन तेल छ त्यसलाई आफ्नो ठेक्कामा लिएर कमाउनु छ, कसैलाई नेपालका खानीहरू जम्मै लुट्नु छ। अनेक तत्त्व छन् र यिनीहरूले अनेक विदेशीहरूलाई प्रयोग गर्छन्। सिम्पल एउटा कुरा भनौँ न, तपाईँले पत्रकारहरूले बुझ्नुहोस्, खोज्नुहोस् र अलिकति विवरण ल्याउनुहोस् न बाहिर। सिन्धुपाल्चोक, रामेछाप, रसुवा, नुवाकोट, मकवानपुर, धादिङका कुनै पनि जग्गा अब त्यहाँका जनतासँग छैन। यी यहाँका केही व्यापारीहरू ले किनिसकेका छन् र धनी पूर्जा उनीहरूका नाममा छ, तर उनीहरू ती मान्छेहरूलाई निकाल्न चाहँदैन। त उनीहरू के भन्छन्, जग्गा उनीहरूले ल्याएछ, ब्याङ्क स्याङ्कमा राख्दै पनि गर्लान्, त्यो जग्गा कमाउने घर बस्न उनीहरूलाई दिएछ, उनीहरू निकाल्दैनन्। यसको पछाडिको उद्देश्य के हो भने नेपालमा अब सेटेलाइटबाट पनि स्क्यानिङ गरेर मिनरल्सहरूको पोटेन्सियलिटी र सर्वे गर्न एकदम सम्भव भइसकेको छ र केही विदेशीहरूको छत्रछायामा हुर्किएका राष्ट्रघाती व्यापारीहरू, राष्ट्रघाती उद्योगपतिहरू अनि त्यसपछि विदेशी एजेन्सीहरू नेपालका देशभक्त उद्यमीहरू, देशभक्त लगानीकर्ताहरूलाई समाप्त गर्दै नेपालको खानी क्याप्चर गर्न अहिलेदेखि जग्गा उनीहरूका हातमा सार्ने काम भइरहेछ। त्यसकारण यहाँ पत्रकारहरू, यहाँहरू र अन्यहरूको एउटा कुरा कहाँनिर अलिकति म यो विरोधाभासपूर्ण देखिन्छ भने देशमा एउटा मात्रै शक्तिले खेलिरहेको भए पो कसले खेल्यो भनेर जवाब दिन्छ। समग्र रूपमा अनेक शक्तिले खेलेको छ, त्यसकारण हामीले कसले खेल्यो भन्नुभन्दा पनि हाम्रो देशभक्तहरूको बाटो के हो भनेर चाहिँ पत्ता लगाउनुपर्छ क्या।
खेल भइरहेको छ, यो खेललाई बुझुन्, जेनजीहरूले पनि बुझुन् भन्न चाहनुहुन्छ।
अब मरिसक्यो मानिलिउँ न, मरिसक्यो कोही के के रोगले मर्यो भनेर छलफल गर्नुभन्दा बरु खोलामा लगेर सद्गत गरेर राम्रो काजक्रिया गर्नु पो राम्रो त एक अर्थमा। अर्को एउटा कुरा, देशको जुन अहिलेको यो जुन व्यवस्था हो नि, यो उदारवादी व्यवस्था जो बेलायतबाट भारतले लियो, भारतबाट हामीले ल्यायौँ, न केही दिन्छ कि यो बाँझो, यो बाँझो के भन्दाखेरि थारो गाई जस्तो राजनैतिक व्यवस्था, यो त मरिसक्यो त आजसम्म आउँदा। यो किन मर्यो भनेर सोच्नुभन्दा यसलाई लगेर घाटतिर लगिदिउँ। जनताले जनताको प्रतिनिधित्व गर्ने, जनताको सर्वोच्चता कायम गर्ने, जनतालाई जनताको स्वतन्त्रता, सहभागिता र एउटा राज्यको उत्तरदायित्व स्थापित गर्ने हामीले खोजेको नागरिकहरूको तन्त्र, नागरिक तन्त्रको बारेमा छलफल सुरु गरौँ न। हाम्रो भनाइ त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। समय र विचारका लागि आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा फेरि नयाँ विचार, नयाँ विषयमा नयाँ विचार मन्थन गरौँला। धेरै धेरै धन्यवाद डाक्टर साहब।
ठिक छ, धन्यवाद। ल।